नमस्कार साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। आज मैले मिति 2082 असोज 1 गते बुधबार गोरखापत्रमा_प्रकाशित_सामान्यज्ञान भिडियो लिएर आइसकेको छु। सामान्यज्ञान सम्बन्धी यस्तै महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई एक सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै लागौँ साथीहरू आजको सामान्यज्ञान भिडियोतर्फ। ओके साथीहरू, सुरुमा रहेको छ नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल व्यक्ति को हुन् भन्दा सुशीला कार्की। यो चाहिँ नेपालको इतिहासमै पहिलो पटक चाहिँ महिला प्रधानमन्त्री बनेका हुन् नेपालको इतिहासमा। कार्की चाहिँ विक्रम सम्वत 2082 भदौ 27 गते, कहिले त 2082 भदौ 27 गते चाहिँ नेपालको अन्तरिम सरकारको नेतृत्व लिँदै प्रधानमन्त्री बन्न सफल भएका थिइन्। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा कति त धारा 61(4) को आधारमा चाहिँ कार्कीलाई प्रधानमन्त्री पदमा नियुक्त गरिएको थियो। कार्कीले विक्रम सम्वत 2073 असार 27 देखि 2074 जेठ 24 सम्म चाहिँ नेपालको पहिलो महिला प्रधान न्यायाधीशको रूपमा समेत काम गरिसक्नु भएको छ। यसर्थ सुशीला कार्की चाहिँ नेपालको पहिलो महिला प्रधान न्यायाधीश पनि हुनुहुन्छ र पहिलो महिला प्रधानमन्त्री पनि हुनुहुन्छ। प्रधानमन्त्री चाहिँ कहिले हुनुभयो त भन्दा 2082 भदौ 27 गते, जब यो जेनजीको आन्दोलन भयो नेपालमा, यो जेनजीको आन्दोलनले सरकार ढल्न बाध्य भयो र चाहिँ नेपालको अन्तरिम सरकारको नेतृत्वको लागि चाहिँ जेनजी युवा पुस्ताहरूले आह्वान गरे अनुसार चाहिँ उनी प्रधानमन्त्री हुन सफल भएका थिए। नेपालको इतिहासमा चाहिँ यो पहिलो पटक हो साथीहरू, एकदमै जल्दोबल्दो समसामयिक छ। त्यसै गरी 2 नम्बरमा छ नेपालको इतिहासमा पहिलो पटक महिला महान्यायाधिवक्ता बन्न सफल व्यक्ति को हुन् त भन्दा सविता भण्डारी। यिनी पनि नेपालको पहिलो महिला महान्यायाधिवक्ता हुन्, जुन 2082 भदौ 29 गते चाहिँ प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा चाहिँ उनी चाहिँ महान्यायाधिवक्तामा चाहिँ नियुक्त भएकी थिइन्। अब नेपालको पहिलो महान्यायाधिवक्ता को हुन् भनेर पनि सोध्न सक्छ कहिलेकाहीँ, उनी चाहिँ कालीप्रसाद उपाध्याय हुन्, नेपालको पहिलो महिला पहिलो महान्यायाधिवक्ता चाहिँ। 3मा छ नेपालमा भ्रष्टाचारको विरोध एवं सामाजिक सञ्जालमाथि प्रतिबन्धको विषयमा केन्द्रित रहित जेनजी पुस्ताको आन्दोलन कहिले सञ्चालन भएको थियो भन्दा विक्रम सम्वत 2082 भदौ 23 र 24 गते भएको थियो। यसमा चाहिँ जेनजी पुस्ताले गरेको आन्दोलनमा चाहिँ एउटा चर्चित शब्द छ साथीहरू, त्यो चर्चित शब्द भनेको के हो त भन्दा नेपो बेबिज हो। नेपो बेबिज भनेको के हो त भन्दाखेरि अवसर, जागिर, छात्रवृत्ति वा सुविधा पाउन पहुँच र नातावादलाई आधार बनाउने प्रवृत्ति। यसमा चाहिँ ठुला नेता, शक्ति र सत्ता पहुँचमा भएका व्यक्तिका छोराछोरीहरूले सधैँ पहुँचका आधारमा चाहिँ सेवा सुविधा पाइरहने, जागिर पाइरहने, अवसर पाइरहने जुन यो नाताको आधारमा पाउने प्रवृत्ति छ, यसलाई चाहिँ नेपो बेबिज भन्ने चलन रहेको छ साथीहरू। सो यसको मुख्य नारा के थियो त भन्दाखेरि यो जेनजी पुस्ताको आन्दोलनको मुख्य नारा भनेको enough is enough, wake up Gen Z youth against corruption, मुख्य नारा चाहिँ यही नै थियो साथीहरू। प्रमुख घटनाक्रम भनेको यसमा सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध फुकुवा भयो 2082 भदौ 23 गते, जब नेपालमा 19 जनाले चाहिँ आफ्नो ज्यान गुमाउनु परेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राजीनामा चाहिँ कहिले भयो त भन्दा 2082 भदौ 24 गते। त्यसको भोलिपल्ट चाहिँ थप जेनजी पुस्ताद्वारा ठुलो आन्दोलन भएपछि सरकारले बाध्य भएर राजीनामा दिनु परेको थियो। सो त्यसैको फलस्वरूप चाहिँ केपी शर्मा ओलीले 2082 भदौ 24 गते आफ्नो प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए साथीहरू। त्यस्तै गरी प्रधान सेनापति अशोक राज सिग्देलद्वारा राज्यका नाममा पनि सम्बोधन 2082 भदौ 24 गते नै भएको थियो। सुशीला कार्कीको अन्तरिम सरकारको नेतृत्व र संसद विघटन कहिले भयो भन्दा 82 भदौ 27 गते। भदौ 27 गते नै उनी सरकारको नेतृत्वमा गइन् र संसद विघटन पनि गरिन्। सो यसमा चाहिँ मुख्य महत्त्वपूर्ण भनेको चाहिँ आन्दोलन भदौ 23 र 24 गते भयो। नेपो बेबिज भन्ने शब्द चाहिँ एकदम महत्त्वपूर्ण छ, यो भनेको के हो भनेर सोध्न सक्छ, यसलाई चाहिँ ख्याल गर्नुहोला। र जेनजी पुस्ताको मुख्य नारा के थियो भन्दा enough is enough, wake up Gen Z youth against corruption भन्ने थियो। त्यसै गरी केपी शर्माद्वारा राजीनामा र सुशीला कार्कीको प्रधानमन्त्री पदमा नियुक्ति मिति, यति चाहिँ कुरा चाहिँ थाहा पाइरहनु होला। आन्दोलनको प्रभाव के हो भन्दाखेरि 2 दिनमा चाहिँ 72 जनाको मृत्यु भयो र सयौँ घाइते भए। त्यस्तै संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत जस्ता महत्त्वपूर्ण सरकारी भवनहरूमा आगजनी भएको थियो। 4मा हेरौँ, विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो? अल्बानिया। एआई मन्त्रीमा नियुक्त कहिले भयो त भन्दा सन् 2025 सेप्टेम्बर 11मा चाहिँ एआई मन्त्री नियुक्त भएका थिए। को भयो त भन्दाखेरि डिएला। डिएला हुन् एआई मन्त्री बन्ने अल्बानियाका सन् 2025 सेप्टेम्बर 11मा। यो चाहिँ महत्त्वपूर्ण छ। यसको उद्देश्य भनेको भ्रष्टाचार नियन्त्रण र पारदर्शी शासन व्यवस्था प्रवर्धन गर्नु हो। अल्बानियाका प्रधानमन्त्री एमडी रामाले एडी रामाले आफ्नो मन्त्री परिषदमा विश्वकै पहिलो एआई मन्त्री नियुक्त गरेको हुन्। यो ऐतिहासिक जिम्मेवारी डिएलाले पाएकी थिइन्। पाँचमा छ, नेपालमा राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? भदौ 29 गते। विक्रम सम्वत 2082 मा मनाइएको बाल दिवसको चाहिँ 61औं बाल दिवस हो भने यस 61औं बाल दिवसको नारा के रहेको छ? बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने रहेको छ। विक्रम सम्वत 2063 देखि नेपालले संयुक्त राष्ट्रसङ्घ बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई अनुमोदन गरेको दिन कहिले त? 2047 भदौ 29 मा चाहिँ अनुमोदन गरेको थियो बाल अधिकार सम्बन्धी महासन्धिलाई। सोही सम्झनामा चाहिँ 2063 सालदेखि चाहिँ नेपालमा हरेक वर्ष भदौ 29 गते बाल दिवस मनाउँदै आइएको छ। प्रश्न नम्बर 6 मा छ, जेनजी पुस्ताको आन्दोलन पश्चात गठित अन्तरिम सरकारले प्रतिनिधि सभाको निर्वाचन कहिले गर्ने घोषणा गरेको छ? विक्रम सम्वत 2082 फागुन 21 गते। युनेस्कोद्वारा वास्तुकलाको राजधानीको रूपमा घोषणा गरिएको सहर कुन हो? रियो द जेनेरियो हो। यो चाहिँ ब्राजिलको वास्तुकलाको राजधानी भनेर युनेस्कोले घोषणा गरेको हो। वायुमण्डल नभएको ग्रह भनेर बुध ग्रहलाई चिनिन्छ भने म्याग्नेटिक फिल्ड नभएको ग्रह भनेर कुन ग्रहलाई त? शुक्र ग्रहलाई। वायुमण्डल नभएको बुध ग्रह, म्याग्नेटिक फिल्ड नभएको ग्रह भनेर शुक्र ग्रह। त्यस्तै गरी अफ्रिका महाद्वीपकै ठुलो जलविद्युत आयोजना कुन हो? ग्रान्ड इथियोपियन रेनेसास, यो चाहिँ ड्याम गढ, यो चाहिँ इथियोपियाको हो जुन नाइल नदीमा बनाइएको छ। उसको उद्घाटन चाहिँ सन् 2025 सेप्टेम्बर भएको थियो भने यसको उत्पादन क्षमता कति? 5150 मेगावाट रहेको छ। निर्माण सुरु चाहिँ सन् 2011 देखि भएको थियो। यसको कुल लागत भनेको 5 अर्ब अमेरिकी डलर रहेको छ। साथीहरू, यो अफ्रिका महाद्वीपकै सबभन्दा ठुलो जलविद्युत आयोजना कुन रहेछ त? ग्रान्ड इथियोपियन रेनेसास ड्याम इथियोपियाको। प्रश्न नम्बर 10 मा छ, नेपालले विश्व स्वास्थ्य सङ्गठन WHO को सदस्यता कहिले प्राप्त गरेको थियो? सन् 1953 सेप्टेम्बर 2 मा। 11, मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको थियो भन्दा विक्रम सम्वत 2082 जेठ 23 र 24 गते विराटनगरमा भएको थियो, जुन सम्मेलनले 24 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको थियो। अब लागौँ प्रश्न नम्बर 12 मा, प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? सोलुखुम्बु जिल्लामा। अब यो मेरापिक राष्ट्रिय निकुञ्जको बारेमा चाहिँ एकचोटि कसरी यो घोषणा हुँदैछ भन्ने कुरो हेरौँ। पदमार्गका लागि संसारकै आकर्षक गन्तव्यको सूचीमा रहेको सोलुखुम्बुको मेरापिक हिमाललाई, कुन त सोलुखुम्बु जिल्लाको मेरापिक हिमाललाई समेटेर सरकारले मेरापिक राष्ट्रिय निकुञ्ज घोषणा गर्ने तयारी गरेको। सगरमाथा र मकालु बरुङ राष्ट्रिय निकुञ्जको बीच भागलाई समेटेर सो निकुञ्ज घोषणा गर्ने तयारी भएको छ। यो चाहिँ प्रस्ताव भएको छ मेरापिक राष्ट्रिय निकुञ्ज घोषणा गर्ने भनेर सोलुखुम्बुको मेरापिक हिमाललाई समेटेर। तर यसको चाहिँ अब विरोध पनि भइरहेको छ साथीहरू, अब के हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। 13 मा छ, सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? राष्ट्रिय योजना आयोग अन्तर्गत। यो चाहिँ कहिले त भन्दा 2082 कार्तिकभित्र चाहिँ स्थापना गर्ने भन्ने रहेको छ। त्यस्तै गरी 2082 जेठ 5 मा बसेको मन्त्री परिषदको बैठकले यो कार्ययोजना स्वीकृत गरेको थियो। प्रश्न 14 मा हेरौँ, म्युजिक खबर दीर्घ साधना सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन् भन्दा गीतकार यादव खरेल हुन्। 15मा जितिया पर्व कुन क्षेत्रमा प्रचलन रहेको छ? यो चाहिँ तराई क्षेत्रमा, विशेष गरी तराई क्षेत्रका थारू र मैथिली समुदायका महिलाहरूले चाहिँ यो जितिया पर्वलाई चाहिँ मनाउने गर्छन्। यो खास गरी विशेष गरी आफ्ना सन्तानका लागि निराहार व्रत बसेर सन्तानको सुख शान्ति चिरायुको कामना गर्दै असोज कृष्ण पक्षको कहिले त असोज कृष्ण पक्षको सप्तमी, अष्टमी र नवमी तिथि गरी 3 दिनसम्म मनाउने गरिन्छ। यो जितिया पर्व चाहिँ मुख्य कुरो चाहिँ यो हो। असोज कृष्ण पक्षको सप्तमी, अष्टमी र नवमी तिथि गरी 3 दिनसम्म चाहिँ मनाउने गरिन्छ। यो तराई जिल्लाका थारू तथा मैथिली महिलाहरूले चाहिँ विशेष महत्त्वका साथ मनाउने गर्छन्। यस पर्वमा चाहिँ जितवाहन भगवानको पूजा आराधना गरेर चाहिँ कठोर व्रत बस्ने चलन रहेको छ। यो चाहिँ कहिलेकाहीँ रिटर्नमा पनि सोधिन सक्छ, जितिया पर्वको बारेमा लेख्नुहोस् भनेर। यति कुरा चाहिँ इम्पोर्टेन्ट छ, यो त थाहा पाइरहनु होला। 16मा हेरौँ अब, बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले गरेको हो? सन् 2021 सेप्टेम्बर 7मा। यो बेल्ट एन्ड रोड साहित्यिक सञ्जाल भनेको चिनिया लेखक सङ्घ संस्थापक, कुन कुन त चिनिया लेखक सङ्घ संस्थापक र नेपाल प्रज्ञा प्रतिष्ठान समेत सहसंस्थापक रहेको छ। यसमा बेल्ट एन्ड रोडसँग सम्बन्धित साहित्यिक संस्था के त Literary Network of the Belt and Road, Belt and Road साहित्यिक सञ्जालको स्थापना भएको हो सन् 2021 सेप्टेम्बर 7मा। अब लागौँ 17मा। युरोपेली मुलुक फ्रान्सको प्रधानमन्त्रीमा हालै कसलाई चयन गरिएको छ भन्दा सेबास्टियन लेकोर्नुलाई। फ्रान्सवा बायरोले विश्वासको मत गुमाएर राजीनामा दिएपछि राष्ट्रपति इमानुएल म्याक्रोले आफ्ना रक्षा मन्त्री र निकट सहयोगी सेबास्टियन लेकोर्नुलाई नयाँ प्रधानमन्त्रीको रूपमा नियुक्त गरेका हुन्। भनेपछि अब यहाँ चाहिँ अर्को कुरा के भन्दाखेरि युरोपेली मुलुक फ्रान्सको राष्ट्रपति को छन् भन्दा अहिले चाहिँ इमानुएल म्याक्रो भन्ने एउटा कुरा यो पनि थप भयो यसमा। फ्रान्सवा बायरोले चाहिँ विश्वास मत गुमाएपछि राष्ट्रपति इमानुएल म्याक्रोले रक्षा मन्त्री समेत रहेका उनलाई चाहिँ के त नयाँ प्रधानमन्त्रीको रूपमा चाहिँ नियुक्त गरेका हुन् सेबास्टियन लेकोर्नु। 18मा हेर, कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना कहिले भएको थियो? विक्रमसम्म 2078 असोज 12 गते। 19मा छ, अन्तर्राष्ट्रिय ओजन तह संरक्षण दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 16मा। 25को ओजन तह संरक्षण दिवसको नारा के रहेको थियो भन्दा From Science to Global Action, अर्थात् यसलाई चाहिँ नेपालीमा भन्नुपर्दा विज्ञानबाट विश्वव्यापी कार्यक्रमसम्म भन्ने नारा रहेको छ। धन्यवाद साथीहरू, भिडियो अन्तिम समय हेरिदिनु भएकोमा। आजको भिडियो यहाँहरूलाई के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो यस सामान्यज्ञान भिडियो मन परेमा एक लाइक, सेयर र सब्सक्राइब गरेर पनि साथ दिनुहोला हाम्रो च्यानललाई। भन्दै यस्तै सामान्यज्ञान सहितको अर्को महत्त्वपूर्ण भिडियोमा भेट्ने बाचासहित अहिलेलाई भने म पनि बिदा हुन्छु। नमस्कार।